So hello hello guys, good evening and नमस्ते सबैजनालाई। I hope सबैजना बवालै हुनुहुन्छ। म फेरि पनि आएँ नयाँ भिडियो लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ। So welcome back to my new another reaction video, guys. So I hope सबैजना एकदमै सन्चै बवाल हुनुहुन्छ। त्यो तलको सब्सक्राइबवाला रातो बटन छ नि, त्यसलाई चाहिँ लात्ताले हानेर हुन्छ कि मुट्कीले हानेर हुन्छ कि टाउको ठोकेर हुन्छ कि थिचारेर हुन्छ, जसरी भए पनि दबेको हुनु पर्यो क्या। So please subscribe my YouTube channel if you are new here. So today I'm going to react हाम्रो भर्खरै नेपालमा भएको जेनजी प्रोटेस्टको केही फनी मुमेन्ट्सहरू छ, हामी चाहिँ त्यसलाई रियाक्ट गर्न गइरहेका छौँ। So let's react together without wasting your time, guys. So let's begin this video to react. So I cannot wait as well because यो भिडियो मैले धेरै ठाउँमा देखिरहेको छु, एकदम फनी फनीवाला मोमेन्टहरू आइरहेछ। मलाई एकदमै रियाक्ट गर्न मन लागिरहेको छ अस्तिदेखि नै। यो साला टाइमै मिल्दैन, दुबईमा जति काम गरे पनि टाइमै मिल्दैन, टाइमै मिल्दैन। सो आज बल्ल बल्ल मेरो छुट्टीको दिन आयो, अफ डे आयो। So I'm going to react on this video. So let's start. Disclaimer.
Gen Z पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठै
अझै लाज लागेको छैन यो मान्छेलाई देख्यो कि मेरो यस्तो पारो सन्केर आउँछ, यस्तो पारो सन्केर आउँछ। यो मादरकुली लाज छैन अलिकति पनि, अलिकति पनि छैन, अलिकति पनि छैन क्या यसलाई। लाज भन्ने त पचाइसकेको हो क्या पुरै, केही पनि छैन क्या। लाज भन्ने चिज त पचाएर, पुरा त्यो निलेर अगाएर पचाएर फालेर आइसकेको मान्छे, लाजै छैन यो मान्छेलाई। मर्दा नि मर्दैन, यस्तो मान्छे त कहाँ मर्छन् त यार, थुक्क।
खाने भाँडो हो। जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
जेनजीलाई गरेर के हुन्छ? जेनजी भनेको कमाइ खाने भाँडो हो भन्थ्यो। यसलाई त मैले भेट्यो भने त मेरो त रगतै उम्लेर आउँछ हौ।
भएको छ। श्रीजी।
श्रीजी त कोमामा गइसकिन् होला अब त। अब यति भएपछि त्यो श्रीजी त कोमामा डाइरेक्ट। ओ, के हो यो डान्स?
यो टोपी के को दाइ?
ओला हिटर।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
केपी ओलीको रेल आयो। केपी ओलीको रेल आयो अरे। कस्तो गर्मी भयो यार।
पद बढुवा भइरहेछ है। एक सलाम पनि हान्देऊ है।
सलाम ल, उभिएर।
उभिएर।
इतने तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
नमस्ते, कान्तिपुर समाचारमा यहाँहरूलाई स्वागत छ।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ।
ट्राफिक। टिकट।
ये सब क्या देखना पड़ रहा है?
यसको भोइस चाहिँ म्याकोरीको जस्तो लाग्यो यार मलाई चाहिँ। सेम टु सेम म्याकोरीको भाइ नै हो कि क्या हो, सेम टु सेम मलाई कस्तो म्याकोरीको जस्तै भोइस लाग्यो यस्तो। Oh my God.
संसद भवनबाटै सामान लिँदै जनता अरे। चान्स पायो कि।
बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत बरु।
नाम के हो दाइको नाम? भ्रष्टाचारी। भाटभटेनी लुटेको। देशमा जनता नै चोर भएपछि कसको के लाग्छ? अनि यही जनताहरूलाई, यही चोर जनताहरूलाई चाहिँ अनि नेता चाहिँ भ्रष्टाचार नगर्ने, एकदम सोझो, इमान्दार, एक रुपियाँ पनि नखाने, जनताको लागि काम गर्ने, अनि यस्तै जनतालाई चाहिँ त्यस्तो नेता चाहियो अरे। अब चाहिँ चोर चान्स पायो भने छोड्दैनन्। त्यो एउटा भनाइ छ नि, सबै मान्छे चोर हो जबसम्म उसले मौका पाउँदैन। एक्ज्याक्टली त्यही हो। स्वागमा छ क्या केटो, पुरा चिलमा छ। शेरबहादुर देउवा र आरजु राणाले मलाई कुटाइ खाँदाखेरि चाहिँ मलाई यस्तो सेटिस्फ्याक्सन भएको, यस्तो मजा आयो। तर दुःख चाहिँ कहाँनिर लाग्यो भन्दा केपी ओलीले कुटाइ खाएन, त्यही भएर मलाई दुःख पनि लाग्यो। तर खुसी चाहिँ म शेरबहादुर र उसको बुढीले कुटाइ खाँदाखेरि मलाई यति खुसी भएँ म, बबाल मजा आयो। ल। गुड। ओ, पानीमा खेदै खेदै।
सहकारी मन्त्रीको, यो चाहिँ सहकारी मन्त्रीको कुर्सी हो। ल, फोन चाहियो भन्नुहोस् है।
मेरो एजेन्डा ठ्याक्कै भनेको देश विकास हुनु पर्यो। म बच्चा हुँदा भएको प्रधानमन्त्री, मेरो बच्चा बच्चा हुँदा नि प्रधानमन्त्री हुन्छ? हुँदैन, हुँदैन।
चिलपिलवाला दाइ हाम्रो। यो दाइ चाहिँ मलाई लास्ट चिल लाग्छ, म लास्ट मजा आउँछ यार यसको गफ सुन्दा चाहिँ फेरि।
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानुको धन्दा भने जस्तै क्या। यहाँ आफूलाई देशको बारेमा कत्रो चिन्ता छ, यिनीहरूलाई चाहिँ।
यसलाई बालै छैन। देशमा जेसुकै होस्, कोही मान्छे मरोस् बाँचोस्, देशै उथल पुथल होस्, काम चाहिँ रोक्नु भएन, काम चाहिँ रोकिनु भएन क्या। सकियो त्यसो भए, दुनियाँदारी छोडो। ओहो, ओ my God, के हो यो? कराते, तेक्वान्दो, बाफरे।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनै कति।
गरिब, साह्रै गरिब, घर बनाउन सकेन, मलेसियाबाट काठ आउँदो रहेछ, गरिब। ओहो हो हो हो। भाउजू नमस्कार।
3-4 हजारै, 8 हजारै कति हो त्यो सोचेन।
हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु? I'm sorry, यो इन्सिडेन्टको लागि।
I'm sorry.
हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर?
यो कुकुर र तपाईँमा के फरक छ तपाईँलाई?
केही फरक छैन।
केही फरक छैन।
यो कुर्सी चाहिँ कसैले नचलाइदिनु होला, मेरो चौरासीको लागि हो भनेर यसरी घुम्दै।
मेरो हो कि दाइ यो? मेरो हो।
यो को हो यो पुलिस, यो यत्रो भाइ यार, यीको जस्तो छ हेर्दाखेरि। कहाँबाट पायो यसले पुलिसको ड्रेस यार?
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
बन्छ, स्टन्ट गरेर देश बन्छ।
देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
अच्छा, हमको सिखा रिया है।
Oh my God. पानीमा नदीमा लखेटी लखेटी कुटे यार केटाहरूले यार।
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानुको धन्दा भने जस्तै क्या।
के निकाल्दैछ यसले बाइकबाट? राजेन्द्र खड्की दाई पनि जानुभएको रहेछ। जमानामा त राँगो ढाल्ने मान्छे अरे नि त, जानु त पर्यो। ट्राफिकलाई चिट त्यो पैसा दिइरहेछ, घुस दिइरहेछ। ला भैँसी, भैँसी पनि आन्दोलनमा। माकुरी जालैमा सेरेले गोदाइ खायो। मोमो पकाउँदैछ। मोमो बनाउँदैछ यार, को पागल हो यो? मोमो कसले बनाउँछ यार?
Yes. The first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth and the
खत्तम। टाटा श्रृङ्खला दिदी, बाई बाई।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस। नहीं, मैं तेरे से लास्ट बार पूछ रहा हूँ, तेरा मेरे से प्यार है या नहीं?
यो बनाउनेलाई 21 थोकको सलामी छ यार। यो भुवा सिडी ढाल्नेलाई। मरे यार म हाँस्दा हाँस्दा।
तू अगर ऐसे करेगी ना तो मैं वैसे करूंगा।
इतने तेजस्वी लोग हैं हमारे पास।
पैसामा खाँदैन लन्च, डिनर, ब्ल्याक दाल, ओहो रोजमेरी के हो यो chicken roast.
Lunch, dinner, menu.
Brown butter honey garlic salmon, ओहो।
यो चाहिँ शेरबहादुर देउबा र आर्जु राणाको मेनु अरे, लन्च, डिनर।
लन्च, डिनर, ओ के हो के लोयल हो कि के हो, चिकन चिकन
लोकल चिकन।
अब कहाँ लाने यसलाई? घरमा लगेर राख्ने हो?
महेश बस्नेतको घर ठिकै भयो साला कुतिया। महेश बस्नेत भनेको मलाई संसारमा सबैभन्दा मन नपर्ने मान्छे, एकदमै अराजक, एकदमै हरामी, चुतिया, भेडो, एकदमै झोले।
हम गांधी के देशवासी नहीं है, हम गांधी के देशवासी नहीं है। एक गाल पे चाटा मारो तो दूसरा थापेंगे। हम भीम सिंह थापा के देशवासी हैं, हम सर काट देंगे, हम
सर काट देंगे, हम लिपुलेख हमारा है।
मैले यो भिडियो पनि देखेको थिएँ। मैले इन्डियाको पत्रकारहरूलाई भगाएछन् नि त गोदी मिडियालाई, कुटी कुटी लगेका छन्। आन्दोलनमा जेनजी प्रोटेस्टमा आइरहेछ, लिपुलेख हमारा है।
पनि खायौँ है, बदाम जुस खाँदो रहेछन् सरकारी कर्मचारीहरूले।
अनि सरकारी कर्मचारीले बदाम जुस खानु हुँदैन भनेर कहाँ लेखेको छ त यार? खाँदा के भयो त अनि बदाम जुस चाहिँ यार? देश चुसेर खाइसके, बदाम जुसको त के के कुरा गर्नु। मिठो छ।
सही।
पानी चाहिँ कसले बाँडेको खास?
कोही एउटा गाडी आएको उठाइदिएको।
खत्तम। गाडी आएको यो कस्तो मतलब के को तिमीहरू यो उसमा हिँडेको?
भाइलाई थाहै छैन।
यो कोट कसको?
यो कोट रामचन्द्र पौडेलको।
होइन, न्यायाधीशको। न्यायाधीशको
न्यायाधीशको कोट।
यो कार्पेट कसको हो? यो कार्पेट कसको हो? न्यायाधीशको हो। जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ कि गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, ऊ मैले धनी यहाँमा सुत्ने, हामी सुत्नु पाउन्न।
हजुर।
Okay, that's all guys. Thank you so much for watching this video with me. I hope सबैजनाले एकदमै मजा लिनुभयो होला, एकदमै इन्जोय गर्नुभयो होला। मैले पनि धेरै इन्जोय गरेँ, मेरो त हाँस्दा हाँस्दा मुटु नै बाहिर आउला जस्तो भयो। सो thank you. यदि हजुरहरूलाई भिडियो मन परेको छ भने please like, comment and subscribe my YouTube channel.
सो अहिलेको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। Thank you so much, bye bye everyone.